नमस्कार, जे एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी मिनानो निहोङ्गो N5 lesson 11 को भोकाबुलरीहरू लिएर आएका छौँ। सबैभन्दा सुरुमा छ कोदोमोगा इमास, बच्चा छ भनेको है। कोदोमोगा इमास भनेको बच्चा छ। कोदोमोगा इमास बच्चा छ। निहोन्नी इमास जापानमा छ। निहोन्नी इमास जापानमा छ। खाखारिमास लाग्छ, पैसा अथवा समय है। जिकाङ्गा खाकारिमास भन्यो भने समय लाग्छ भनेको, खाकारिमास लाग्छ। यासुमिमास भनेको बिदा बस्छु अथवा आराम गर्छु भन्ने अर्थ लाग्छ। यहाँनिर चाहिँ तपाईहरुले खाइस्या हो यासुमिमास भएको भएर खाइ कम्पनी चाहिँ अथवा अफिस चाहिँ बिदा बस्छु भन्ने अर्थ लाग्छ है। खाइस्या हो यासुमिमास, अफिस बिदा बस्छु। हितोचु एउटा, यो चाहिँ सामानहरू गर्ने बेलामा युज हुन्छ है। यस्तो काउन्टवाला भिडियो मैले अलरेडी बनाएर हालिसकेको छु, यदि तपाईहरुलाई काउन्टमा प्रब्लम छ भनेदेखि त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। फुताचु दुईवटा, फुताचु दुईवटा, मिच्चु तिनवटा, मिच्चु तिनवटा, योच्चु चारवटा, योच्चु पाँच चारवटा, इचुचु पाँचवटा, इचुचु पाँचवटा, मुच्चु छवटा, मुच्चु छवटा, नानाचु सातवटा, नानाचु सातवटा, याच्चु आठवटा, याच्चु आठवटा, कोकोनोचु नौवटा, कोकोनोचु नौवटा, तो दसवटा, तो दसवटा, इकुचु कतिवटा, इकुचु कतिवटा, हितोरी एकजना, फुतारी दुईजना, फुतारी दुईजना, निन, निन भनेको चाहिँ जना हो है। अब मान्छे गन्ने बेलामा चाहिँ एकमा र दुईमा हितोरी र फुतारी हुन्छ, एकजना र दुईजना भन्ने बेलामा चाहिँ। त्योभन्दा पछि सबैमा साननिन, योनिन, गोनिन, रोकुनिन पछाडि नम्बरभन्दा पछाडि निन लगाइदिनु भयो भनेदेखि तपाईँको त्यतिजना मान्छे भन्ने बुझिन्छ है। त्यही भएर मैले त्यो गर्ने भिडियोहरूमा मान्छे गर्ने तरिकाहरू पनि हालिदिएको छु। यदि खासै यसमा त प्रब्लम नहोला, किनभने निन थप्ने मात्रै हो, त्यही भएर यो चाहिँ सजिलो नै छ है। दाई भनेको चाहिँ मेसिनहरू गर्ने बेलामा युज हुन्छ, जस्तै ल्यापटपहरू होइन, जस्तै गाडीहरू गर्ने बेलामा चाहिँ जहिले पनि दाई भनेर लाग्छ है। इचिदाई, निदाई, सानदाई, योन्दाई भनेर है। अब माई, माई भनेको चाहिँ जहिले पनि पातलो कुराहरू गर्ने बेलामा युज हुन्छ, जस्तै कागजको पन्ना, पैसा, टिकट आदिहरू है। नाममाई देशका भनेर जस्तै टिकट किन्न जानुभयो भनेदेखि तपाईँले साममाई चिकेट खुदासाई भन्नु पर्यो, तिनवटा टिकट दिनुहोस् भन्नु पर्यो भनेदेखि माई भनेर भन्नुपर्छ है यस्तो बेलामा चाहिँ। त्यही भएर यिनीहरूको पनि गर्ने तरिकाहरू हुन्छ, याद गर्नुहोला। खाई भनेको चाहिँ इखाई, निखाई, साङखाई भनेर कति पटक, एक पटक, दुई पटक, तिन पटक होइन, कति पटक भनेर गर्ने बेलामा चाहिँ इखाई, निखाई, साङखाई भनेर त्यसरी गन्छ है। रिङ्गो भनेको स्याउ, रिङ्गो स्याउ, मिखान सुन्तला, मिखान सुन्तला, सान्दोइची स्यान्डविच, सान्दोइची स्यान्डविच, खारे राइसु भनेको चाहिँ करी राइस है, करी एन्ड राइस, खारे राइसु करी राइस, आइसक्रिमु आइसक्रिम, आइसक्रिमु आइसक्रिम, कित्ते टिकट, कित्ते टिकट, हागाकी पोस्टकार्ड, हागाकी पोस्टकार्ड, फुतो खाम, फुतो खाम, सोकुताचु स्पेसल डेलिभरी, सोकुताचु स्पेसल डेलिभरी, खाकितोमे दर्ता गरिएको मेल, खाकितोमे दर्ता गरिएको मेल, एयामेरु एयरमेल, एयामेरु एयरमेल, फुनाबिन सिमेल, फुनाबिन सिमेल, र्योसिन आमा बुवा, र्योसिन आमा बुवा, क्योदाई दाजुभाइ दिदीबहिनी, क्योदाई दाजुभाइ दिदीबहिनी, आनी आफ्नो दाई, आनी आफ्नो दाई, ओनिसान अरूको दाई, ओनिसान अरूको दाई, आने आफ्नो दिदी, आने आफ्नो दिदी, ओनेसान अरूको दिदी, ओनेसान अरूको दिदी, ओतौतो भाइ, ओतौतो भाइ, ओतौतोसान अरूको भाइ, ओतौतोसान अरूको भाइ, इमौतो आफ्नो बहिनी, इमौतो आफ्नो बहिनी, इमौतोसान भनेको चाहिँ अरूको बहिनी, गाईकोकु विदेश, गाईकोकु विदेश।
जिखान घन्टा, जिखान घन्टा। जस्तै इची जिखान निजिखान भन्यो भने चाहिँ यो चाहिँ समय अवधि गर्ने बेलामा है। जिखान भनेको चाहिँ जस्तै इची जिखान भन्यो भनेदेखि 1 घन्टा भन्यो, निजिखान भन्यो भनेदेखि 2 घन्टा, त्यस्तो हुन्छ है यो चाहिँ। स्युखान भनेको हप्ता, इस्युखान भनेको 1 हप्ता, निस्युखान भनेको 2 हप्ता, सानस्युखान भनेको 3 हप्ता है। नम्बरको पछाडि स्युखान लगाइदिनु भयो भने भइहाल्यो। खागेचु भनेको चाहिँ समय अवधिहरू, एक महिनाको अवधि गर्ने बेलामा चाहिँ खागेचु भनेर थप्नुपर्छ है। इखागेचु, निखागेचु, साङखागेचु, योङखागेचु हैन, यसरी थप्दै जानुपर्छ। त्यही भएर एक महिनाको अवधि गर्ने बेलामा चाहिँ खागेचु भनेर लाउनुपर्छ। इखागेचु, निखागेचु, साङखागेचु है। महिनाहरू गर्ने तरिकाको भिडियो पनि मैले बनाएर हालेको छु। यदि तपाईँहरूलाई यो सम्बन्धी प्रब्लम छ भने काउन्टवाला भिडियो हेर्नुभयो भनेदेखि यसको समस्या चाहिँ दूर हुन्छ है। नेन भनेको वर्ष, नेन भनेको वर्ष, गुराई भनेको जति, लगभग भनेको दोनो गुराई भनेको भन्यो भने चाहिँ कति जति भनेको है। इचिनेन गुराई भनेको लगभग 1 वर्ष जति भन्न खोजेको है। दोनो आइहाल्यो, दोनो गुराई भनेको कति जति, दोनो गुराई कति जति। जेम्बुदे भनेको जम्मा कति हो भनेर सोध्ने बेलामा जेम्बुदे इकुरा देशका हैन, जेम्बुदे भने सबै गरेर जम्मा भन्न खोजेको है जेम्बुदे भनेको चाहिँ। मिन्ना भनेको सबैजना, मिन्ना सबैजना। दाके भनेको मात्र, दाके भनेको मात्र। जस्तै इचिनिची दाके भनेको एक दिन मात्र भनेको है। इचिनिची दाके एक दिन मात्र, त्यस्तो अर्थ लाग्छ। अब इरासाइमासे भनेको चाहिँ ग्राहकहरू पसलभित्र छिर्ने बेलामा पसलको मान्छेले बोल्ने शब्द हो है। यो चाहिँ हामीले काम गर्ने, यदि तपाईँहरू पछि जापान आइसकेपछि काम गर्ने बेलामा चाहिँ यो शब्द चाहिँ बोलेको बोलेकै गर्नुपर्छ, इरासाइमासे भनेर है। इरासाइमासे पसलमा ग्राहक आउँदा बोलिने शब्द। यी तेङ्की देशने राम्रो मौसम छ है, यी तेङ्की देशने राम्रो मौसम है। ओदेखा के देशका भनेको चाहिँ निस्किन लाग्नु भएको भनेर सोधेको है। ओदेखा के देशका निस्किन लाग्नु भएको भनेर सोधेको। अर्को छ इत्ते इरास्याई भनेको गएर आउनुहोस् भनेको, इत्ते इरास्याई गएर आउनुहोस्। इत्ते माइरिमास भनेको गएर आउँछु, इत्ते माइरिमास भनेको गएर आउँछु। सोरेकारा त्यसपछि, सोरेकारा त्यसपछि। लेसन 11 को भोकाबुलरी चाहिँ यति मात्रै हो है। मजाले कण्ठ गर्नुभयो भने बुक पढ्नलाई खासै प्रब्लम हुँदैन। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।